प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने बताउनु भएको छ। आज पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा ओलीले ऋणसँग सम्बन्धित सम्झौता नहुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यही मंसिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। चीन भ्रमणमा एजेन्डाबारे उहाँले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग सिंहदरबारमा संयुक्त रूपमा छलफल गर्नुभएको हो। छलफलको क्रममा प्रधानमन्त्री ओलीले बीआरआईको ऋणको पासोमा पर्न खोजेको भन्ने हल्ला सत्य नभएको बताउनुभयो। छलफलमा प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीहरूलाई अत्यावश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थको आधारमा ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन। उहाँले चीन भ्रमणका एजेन्डाको विषयमा सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीच विवाद छ भनेर भ्रम फैलाइएको तर त्यसमा कुनै सत्यता नरहेको बताउनुभयो। चीनसँग नेपालको लामो र मित्रवत सम्बन्ध रहेको भन्दै उहाँले दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण हुन लागेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले पहिले जुन देशको भ्रमण गरे पनि सार्वभौमिक सत्ता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकता राख्ने बताउनु भएको छ। लुम्बिनी प्रदेशमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भ भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले लैङ्गिक हिंसा विरुद्ध शून्य सहिष्णुता कायम गर्ने प्रतिबद्धतामा हस्ताक्षर गर्दै अभियानको शुभारम्भ गर्नुभएको हो। मुख्यमन्त्रीले लुम्बिनी प्रदेशलाई हिंसामुक्त प्रदेश बनाउन आधारभूत वर्गका नागरिकहरूको बीचमा पुगेर जनचेतना अभिवृद्धि गर्न आह्वान गर्नुभएको छ। अभियानको क्रममा लुम्बिनी प्रदेशका 12 जिल्लामा विभिन्न रचनात्मक कार्यक्रमहरू गरिँदैछन्। ती अभियानमा जनप्रतिनिधि, राजनैतिक कर्मी, सामाजिक अभियन्ताहरूले समेत सचेतना अभिवृद्धि ध्यान दिन आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशमा बालविवाह केही हानिकारक सामाजिक तथा सांस्कृतिक मूल्य मान्यताका कारणले पनि हिंसा बढेको देखिए पनि हिंसा न्यूनीकरणका लागि साझा प्रयासहरू थालिएको जनाइएको छ। सामाजिक न्याय र समतामा आधारित लैङ्गिक समानतायुक्त प्रदेश बनाउन सरकारले कायम गरिरहेको मुख्यमन्त्री आचार्यले बताउनुभयो। लैङ्गिक हिंसा अन्त्यको लागि सबैको साझा ऐक्यबद्धताको खाँचो समेत औलाउनुभयो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, सामाजिक रूपान्तरण, सशक्तिकरण र हिंसायुक्त समाज निर्माणका लागि सबैको साझा ऐक्यबद्धताको आवश्यकता छ। उहाँले लुम्बिनी प्रदेश सरकार महिला हिंसा न्यूनीकरणका लागि आगामी दिनमा योजनाबद्ध तरिकाले अघि बढ्ने प्रतिबद्धता समेत बताउनुभयो।
यो लुम्बिनी प्रदेशमा महिला हिंसा विरुद्धका सबै अभियानहरूलाई सञ्चालन गर्नको निम्ति प्रदेश सरकार अगाडि बढ्नेछ र मलाई विश्वास छ यो 15 दिनको अभियानले लुम्बिनी प्रदेशका 12 जिल्लाहरूमा विशेष गरेर आधारभूत तहको जनता बीचमा पुगेर हाम्रा जनप्रतिनिधि साथीहरू र विशेष गरेर राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरू समेत यो जनचेतना अभिवृद्धि गर्ने काममा लाग्नको निम्ति म प्रदेश सरकारको तर्फबाट आह्वान गर्न चाहन्छु।
लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको औपचारिक समारोह आयोजना गरेर अभियान सञ्चालन भएको घोषणा गरेको हो। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले सुधारिएको समाज निर्माण नहुँदासम्म हिंसा विरुद्धको अभियान निरन्तर चलिरहने बताउनुभयो। पछिल्लो समय नगदसहित कारोबारको सीमा र दायरा फराकिलो बन्दै गएको छ। दैनिक उपभोग्य वस्तु खरिद बिक्रीदेखि लाखौंको आर्थिक कारोबार डिजिटल रूपमै हुन थालेको छ। खल्तीमा नोटको सट्टा स्मार्टफोन बोकेर डिजिटल भुक्तानी गर्ने नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ।
रिचार्ज गर्नेदेखि बिजुली, पानी, इन्टरनेट, टिभी र हवाई टिकट लगायतको शुल्क भुक्तानी गर्न डिजिटल माध्यम रोज्नु अहिलेको सामान्य भइसकेको छ। नगद कारोबारभन्दा wallet, mobile banking, internet banking, connected IPS जस्ता माध्यमको प्रयोग गर्नेहरू उल्लेख्य बढेका छन्। नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि एक वर्षमै 32,39,000 भन्दा बढी मोबाइल बैंकिङ प्रयोगकर्ता थपिएका छन्। सन् 2080 को असोजसम्म 2,22,84,622 मोबाइल बैंकिङ प्रयोगकर्ता रहेकोमा 2081 को असोजसम्म यो बढेर सङ्ख्या 2,55,24,189 पुगेको हो। वालेट प्रयोगकर्ताहरूको सङ्ख्या पनि उल्लेख्य बढेको छ। नेपालमा डिजिटल वालेट प्रयोगकर्ताको सङ्ख्या एक वर्षमै 43 लाखभन्दा बढी थपिएको छ। 2080 को असोजदेखि 2081 को असोजसम्म 43,19,929 जना नयाँ वालेट प्रयोगकर्ता थपिएका हुन्। 2080 को असोजसम्म नेपालमा डिजिटल वालेट प्रयोगकर्ताको सङ्ख्या 2,02,76,161 थियो। उक्त सङ्ख्या 2081 को असोजसम्म आइपुग्दा 2,45,96,090 पुगेको राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख रहेको छ। पछिल्लो समय डिजिटल कारोबारमा उल्लेख्य वृद्धि भएको नेपाल राष्ट्र बैङ्कका सहप्रवक्ता डाक्टर दिल्लीराज पोखरेलले बताउनुभयो। उहाँका अनुसार डिजिटल कारोबारमा नेपालले फड्को मारिरहेको छ। कोरोना महामारीपछि डिजिटल कारोबारमा उल्लेख्य वृद्धि भएको छ। डिजिटल कारोबार गर्न नजान्नेहरू पनि अहिले अनलाइन भुक्तानीमै आकर्षित भइरहेका छन्। डिजिटल कारोबार छिटो हुने भएकोले पनि प्रयोगकर्ता आकर्षित भएको उहाँको बुझाइरहेको छ। डिजिटल कारोबारलाई बढावा दिन राष्ट्र बैङ्कले प्रोत्साहन समेत गर्ने गरिरहेको छ। आगामी 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरिएको छ। स्थानीय तह उपनिर्वाचन परिणाम घोषणा नभएसम्मका लागि केन्द्र स्थापना गरिएको निर्वाचन आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। निर्वाचन आयोगले गरेका निर्णय कार्यान्वयनको अवस्था, उपनिर्वाचन आचार संहिताको पालना र उल्लङ्घनका विषयमा परेका उजुरी एवं प्राप्त जानकारी र निर्वाचन व्यवस्थापनका विभिन्न पक्षबारे नियमित रूपमा जानकारी लिई तत्कालै समस्या समाधान गर्ने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 4 अनुसार केन्द्र स्थापना गरिएको आयोगले जनाएको छ। केन्द्रको संयोजन निर्वाचन आयोग सचिव रविलाल। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले जारी गरेको आचार संहिता र निर्देशन कार्यान्वयन भई नभएको बारेमा नागरिक स्तरबाट खबरदारी गर्नुपर्ने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक समाज मञ्च प्युठानको एक प्रतिनिधि मण्डलसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा आइतबार भएको छलफलमा मुख्यमन्त्री आचार्यले भ्रष्टाचार निवारण गर्न प्रदेश सरकार ढिँड रहेको बताउनु भएको हो। प्रदेश सरकारले भ्रष्टाचार नियन्त्रण गर्न 5 वर्षे रणनीतिक योजना कार्यान्वयनमा लागेको, मुख्यमन्त्री तथा मन्त्रीहरूलाई आचार संहिता लागू गरेको, मन्त्रालय र निकायका लागि जारी 14 बुँदे निर्देशिका जारी गरिसकेको छ। नागरिक तहमा बढ्दो निराशालाई आशामा बदल्ने गरी सरकारले योजनाबद्ध काम अघि बढाएको र त्यसको सफल कार्यान्वयनको लागि नागरिक तहको साथ आवश्यक परेको बताउनुभयो। प्रदेश सरकारले योजना कार्यान्वयनमा देखिएको व्यथिति नियन्त्रण गर्न 5 लाख भन्दा माथिका योजना प्रतिस्पर्धाबाट कार्यान्वयन गरेको, जसबाट योजना कार्यान्वयनबाट हुने चलखेल रोकिने अवस्थामा पुगेको समेत बताउनुभयो। भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक मञ्च प्युठानका संयोजक कर्णध्वज केसीको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले मुख्यमन्त्री आचार्यलाई ज्ञापन पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न अनुरोध गरेको छ। सेवाको नाममा घुस र विकासको नाममा भ्रष्टाचार हुने गरेको भन्दै त्यसलाई रोक्ने गरी उच्च स्तरीय अनुगमन संयन्त्र बनाउन जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि लागू भएको 5 वर्षे रणनीतिक योजना मुख्यमन्त्री कार्यालयमा उच्च स्तरीय अनुगमन संयन्त्र बनाउने प्रावधान समेटिएको छ।
भैरहवामा जारी रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा गोलपार्क क्रिकेट क्लब विजयी भएको छ। डिभिजन बी अन्तर्गत सोमबारको खेलमा शङ्करनगर क्रिकेट क्लबलाई 4 विकेटले पराजित गर्दै गोलपार्कले जित निकाल्न सफल भएको हो। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको शङ्करनगरले निर्धारित 50 ओभरको खेलमा 39 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 113 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। उसका लागि रिदम भट्टराईले 22 र विपिन भट्टराईले अभिजित 14 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। शङ्करनगरले अतिरिक्त 42 रन पायो। बलिङमा गोलपार्कका प्रदीप भण्डारीले 8 ओभर 5 बलमा 1 मेडनसहित 20 रन खर्चेर 5 विकेट लिए। यस्तै प्रशान्त जीसीले 3 तथा शिवकुमार मौर्य र युवराज सुवेदीले 1-1 विकेट लिए। 114 रनको सामान्य लक्ष्य पछाएको गोलपार्कले 20 ओभर 1 बलमा 6 विकेट गुमाएर 117 रन बनाउँदै सहजै जित निकाल्यो। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सुपर लिगमा रूपन्देहीका ए डिभिजनका 8 र बी डिभिजनका 12 गरी 20 टिम सहभागी छन्। यसपटक नेपाल सुपर लिगका कारण दुई चरणमा सुपर लिग हुनेछ। पहिलो चरणमा मङ्सिर 12 गतेसम्म र बी डिभिजनको खेलहरू हुनेछन् भने ए डिभिजनका खेलहरू नेपाल सुपर लिगपछि आयोजना हुनेछन्। आगामी मङ्सिर 20 देखि भैरहवामा सुरु हुने लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र पारिएको छ। आर्थिक मन्दीले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने र भैरहवासहित सिङ्गो लुम्बिनी प्रदेशको आर्थिक गतिविधिलाई बढावा दिने उद्देश्यले सिद्धार्थ उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गरेको हो। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना हुन लागेको महोत्सवलाई सफल बनाउन सङ्घले अहिले तयारीको कामलाई तीव्रता दिइरहेको छ। महोत्सवले स्वदेशी तथा गुणस्तरीय वस्तु तथा सेवाहरूको उपभोगप्रति उपभोक्ताहरूलाई जागरुक बनाई सीमावर्ती बजारमा पाइने सामानहरूबीचको तुलनात्मक मूल्यका बारेमा जानकारी दिने र स्थानीय स्तरमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीको बजार प्रवर्धन गर्ने विश्वास लिएको आयोजकले जनाएको छन्। महोत्सवमा करिब 10 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा सङ्घले राखेको छ। सङ्घले 2061 सालदेखि भैरहवामा मेला महोत्सव आयोजना गर्न सुरु गरेको हो। यसअघि आठौँ पटक सफलतापूर्वक महोत्सव आयोजना गरेको सङ्घले नवौँ महोत्सव पनि सफल र भव्य बनाउने जनाएको छ। मर्चवारदेखि मुस्ताङसम्मका उत्पादन महोत्सवमा राख्ने। नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सहभागी 8 टिमका मार्की खेलाडीहरूले आज बिहान धरहरा परिसरबाट एनपीएलको ट्रफी अनावरण गरेका हुन्। ट्रफीमा कलात्मक पत्थरबाट ल्याइएको टुङ्गा समावेश गरिएको छ। अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटका लागि आजको दिन विशेष रहेको बताउनुभयो। एनपीएलमा सहभागी सबै टिमलाई आफ्नो समर्थन रहेको बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले सबैलाई शुभकामना दिन्छु, जितपछि जित्नलाई बधाई दिन्छु। प्रधानमन्त्री ओलीले एनपीएलले पर्यटन प्रवर्धन पनि गर्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले खेलकुद क्षेत्रलाई जति प्रोत्साहन गर्नुपर्ने हो त्यति गर्न नसकेको पनि उहाँले स्वीकार गर्नुभयो। सरकारले खेलकुद क्षेत्रलाई सहयोग गर्न सकेको छैन, त्यसमा मलाई चित्त बुझेको छैन, प्रधानमन्त्री ओलीले भन्नुभयो। गर्नुपर्ने जति प्रोत्साहन गर्न सकेको छैन। एनपीएलको ट्रफीको मुख्य आकर्षक सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा रहेको नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। यो ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत रहेको उहाँले बताउनुभयो। आर्मीद्वय निमा शेर्पा र मिङवा शेर्पाले एनपीएलको ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याएका थिए।
ट्रफी अनावरण कार्यक्रममा उनीहरूलाई खादा ओढाएर सम्मान समेत गरिएको थियो। एनपीएलको पहिलो संस्करण यही मङ्सिर 16 देखि सुरु भई पुस 6 गते सम्पन्न हुनेछ।